नमस्ते दर्शकवृन्द, इन्फो दार्जिलिङमा हजुरलाई फेरि पनि न्यानो अभिवादन चढाउँदै आज हजुरहरू समक्ष फेरि पनि म यसै दार्जिलिङ सहरको यस पुरानो सुपर मार्केटको अघिल्लोतिर म अहिले आइपुगिसकेको छु। र विशेष गरी चाहिँ के छ भन्दा आजको यो जुन श्रृङ्खलामा चाहिँ आज हजुरहरूलाई चाहिँ यो पुरानो सुपर मार्केटको छेउदेखि चाहिँ तपाईँको यो माथि चोक बजारसम्म चाहिँ तपाईँहरूलाई आजको यो श्रृङ्खलामा सम्पूर्ण दृश्यहरू के कस्तो रहनेछन् त्यो सम्पूर्ण दृश्यहरू हजुरहरू समक्ष म लिएर आइरहेको छु। यहाँबाट चाहिँ अब म तल झरेर चाहिँ यहाँदेखिको चाहिँ तपाईँको म गोलघर भएर चाहिँ म चोक बजारसम्म चाहिँ म आजको यो श्रृङ्खलामा सम्पूर्ण दृश्यहरू के कस्तो छन्, अहिले बिहानी पक्क अहिले 11 बजिरहेछ र के कस्तो दृश्यहरू छन् त्यो सम्पूर्ण दृश्यहरू हजुरहरू समक्ष म राख्न गइरहेको छु। र यो जुन अहिले तल देखिरहनु भएको छ यो नजरा, यो सुपर मार्केटको अगाडिपट्टि यो एउटा ट्याक्सी स्ट्यान्ड हो है। जुन समयमा यहाँ चाहिँ बस स्ट्यान्ड पनि भनेर भनिने गर्थ्यो है, यहाँ अगाडि छ बस स्ट्यान्ड चाहिँ, तर बस त अहिले एकदमै हराइसकिसक्यो। किनभनेदेखि अब अहिले खालि सायद दुईवटा तिनवटा कमानमा चल्ने जुन चाहिँ बसहरू मात्र होला जस्तो मलाई लाग्छ। अनि सरकारी बसहरू छन् है, प्राय प्राय बसहरू सबै सकिसक्यो। अनि मानिसहरू हुनु पनि हो, मानिसहरू सबैजना अहिले सबैजना व्यस्त छन्। त्यसले गर्दाखेरि चाहिँ अब बसभन्दा छिटो चाहिँ तपाईँको सानो गाडीमै पुग्ने भएकोले गर्दाखेरि चाहिँ अहिले प्राय प्राय मानिसहरू चाहिँ सानो गाडीमै चढेर यात्रा गर्ने गर्छन्। यो तल्लोपट्टि तपाईँको यहाँबाट चाहिँ तपाईँले चाहिँ सिलगढी, कालिम्पोङ, गान्तोक कुनै पनि जग्गा तपाईँहरूले चाहिँ यदि जानु पऱ्यो भने चाहिँ यसै ट्याक्सी स्ट्यान्ड, यो पुरानो सुपर मार्केटको अगाडिपट्टि यो ट्याक्सी स्ट्यान्ड छ र यो ट्याक्सी स्ट्यान्डबाट चाहिँ तपाईँहरूले चाहिँ कहीँ पनि तपाईँहरू जानु सक्नुहुन्छ। भोलिको दिनमा तपाईँहरू यहाँबाट यदि नयाँ हुनुहुन्छ भनेदेखि दार्जिलिङमा आउनुभयो भनेदेखि यहीँबाट तपाईँले सिलगढीको गाडी पनि पाउनु सक्नुहुन्छ, गान्तोकको गाडी पनि पाउनु सक्नुहुन्छ, कालिम्पोङको पनि पाउनु सक्नुहुन्छ। अनि विभिन्न यहाँ गाउँ बस्ती अनि कमान जति पनि छन् सबैको चाहिँ अब गाडीहरू चाहिँ यहीँबाट तपाईँहरूले चाहिँ पाउनु सक्नुहुन्छ है। ल आउनुहोस् दर्शकवृन्द, अब तपाईँहरूलाई म यहाँबाट लिएर चाहिँ आजको श्रृङ्खलामा चोक बजारसम्म तपाईँहरूलाई के कस्तो दृश्यहरू छ त्यो सम्पूर्ण दृश्यहरू हजुर समक्ष राख्न गइरहेको छु, स्वीकार्नुहोला। र दर्शकवृन्द अहिले घरि म यो पुरानो सुपर मार्केटको अघिल्लोतिर म आइपुगिसकिसकेको छु। ल आउनुहोस् दर्शकवृन्द, अब यहाँबाट चोक बजारसम्मको यात्रा के कस्तो रहन्छ अनि यसभित्र के के सम्पूर्ण दृश्यहरू के के छन् त्यो सम्पूर्ण दृश्यहरू हजुर समक्ष म राख्न गइरहेको छु। व्यस्त छ, अहिले बिहानीको 11 बजिरहेछ, एकदमै व्यस्त छ, गाडी घोडाहरू चहलपहल निकै नै छन् है। यहीँबाट तपाईँहरूले चाहिँ प्रत्येक ठाउँ ठाउँको गाडीहरू तपाईँहरूले चाहिँ यहाँबाट पाउनु सक्नुहुन्छ। ल अगाडि बढौँ दर्शकवृन्द। यहाँ यसरी फुलहरू पनि राखिएको छ है, यति राम्रोसँगले फुलहरू राखिएको छ। यहाँ मेरै साथी परेछ फेरि। अन्त विजय ठिकठाक, अन्त के छ हुँदैछ? यहाँ साथीले राख्नुभएको रहेछ यहाँ है। अनि यहाँनिर सुन्तलाको अहिले यहाँनिर सुन्तलाको एउटा सिजन छ र सुन्तला यहाँनिर एकदमै राम्रोसँगले राखिएको छ है। कसरी परियो सुन्तला चाहिँ? ए दर्जनको 100देखि लिएर 200 250सम्म सुन्तला देखिहाल्नुभयो। अहिले यो नोभेम्बरको महिना हो, यो एउटा हार्भेस्टिङ सिजन हो सुन्तलाको र अहिले सुन्तला निकै नै अहिले दार्जिलिङमा बेच्ने देखिराखेको छौँ, बेच्ने गरिराखेको छ। र विशेष गरी ठन्डाको मौसममा यो फल्ने भएकोले गर्दाखेरि चाहिँ यो सुन्तला चिसो भए तापनि एकदमै मजा आउँछ, यसको स्वाद नै अलग्गै भएर जान्छ। एकदमै जाम लागिरहेको छ यहाँनिर है। अहिले यतापट्टि चाहिँ तपाईँको यो नयाँ बनाउँदैछ, अहिले यो नगरपालिकाद्वारा चाहिँ अहिले नयाँ कन्स्ट्रक्सन चलिरहेको छ है। आउँदै जानुहोस् दर्शकवृन्द, के कस्तो छ। गाडी जाम लागिरहेको छ यहाँनिर, सबै टाढा टाढाबाट आइरहेका छन्, यहाँ के गर्दैछन्। यहाँबाट तपाईँको चाहिँ हस्पिटल जाने सक्छ। र यहाँ जति पनि यो दोकानहरू छन् एकदमै पुरानो पुरानो दोकानहरू छ यहाँनिर। हेलो हेलो, ठिकै हुनुहुन्छ? हेलो, यहीँ आइपुग्यो। आज बजारको ल्याउँदैछ आज। अरू सबै तपाईँको दोकान हो यो? ए मलाई याद थिएन नि हौ, ए खालि चिन्छ मात्रै है, दोकान चाहिँ याद थिएन, आज याद भयो। बहुत पुरानो नि है तपाईँको है। यहाँ त पहिला घुरामिया के दोकान थियो होइन? अलिकति बसौँ न है भित्र। हजुर, घुरामिया भने यहाँ त बिस्कुट दोकान थियो होइन? ए यो पनि बिस्कुट दोकानै थियो नि है। अहिले बिस्कुट दोकानलाई चाहिँ तपाईँले चाहिँ जुत्ता दोकानमा परिणत गर्नुभयो। ए ब्रेड दोकान चल्दैछ एउटा चाहिँ। ए दर्शकवृन्द, उहाँ चाहिँ हाम्रो मर्निङ वकको एकदमै हाम्रो पार्टनर हुनुहुन्छ।
मर्निङ वकमा मात्रै हामीले भ्लग बनाउने गर्थ्यौँ है, त्यसले गर्दाखेरि आज स्वयं यहाँनिर दोकान भेट्नु पाइयो, एकदमै खुसी लाग्यो है। यहाँ एकदमै जुत्ताहरू राखिएको छ है, सबै किसिमको। यहाँ स्पेसली जेन्ट्सको पनि राखिएको रहेछ, लेडिजको पनि राखिएको छ, अनि नानीहरूको पनि लाग्यो। हजुर, एकदमै राम्रो छ। हवस्, मजा आयो भेटेर है, यसरी भेट्नु पाइरहँ, जाडोको मौसम छ। हवस् हुन्छ, म लागेँ, म यतापट्टि पनि खिच्छु है।
बोर्ड माथि छ
बोर्ड चाहिँ यहाँनिर छ है, त्यसरी राखिएको छ। घुरामिया बहुत पुरानो दोकान यो, बेकरी सप एकदमै पुरानो, अहिले पनि व्यस्त छ। हेलो है, तातो तातो तोसोटी बिस्कुटहरू है, एकदम नाम चलेको यो घुरामिया दोकान, पुरानो दोकान हो, बहुत पुरानो दोकान हो है। यहाँ इस्टाब्लिस त लेखिएको छैन।
स्ट्याब्लिस छ त्यहाँ 1881।
अरे बाफ्रे बाफ्रे, 1881 हेर्नुहोस् दर्शकवृन्द, सिन्स 1881, 1881मा त दार्जिलिङमा सर्वप्रथम दार्जिलिङको टोय ट्रेन पनि आएको थियो है।
81देखिको।
1881देखि नै सुरु भएको दार्जिलिङ टोय ट्रेन। अनि घुरामिया बिस्कुट दोकान पनि 1881देखि नै, त्यति बेला पनि बिस्कुट दोकानै। अरे बाफ्रे बाफ्रे बाफ्रे, अचम्म अचम्म।
फ्लिभा हुन्थ्यो, बेन्लिज हुन्थ्यो र गुरामिया, तिनटै त हुन्थ्यो।
हजुर, के के थियो अरे भन्नुहोस् त एकपल्ट।
फिलिभा भन्ने थियो, फिलिभा भन्ने थियो चाहिँ, त्यहाँदेखि शबनम थियो स्टेट ब्याङ्कको अगाडिपट्टि शबनम्स भन्ने थियो र गुरामिया, तिनवटा थियो।
रिबा, ए फ्लिबा, हजुर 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 हजुर, घुरामिया तिनटै थियो। अब अहिले त बहुत खुलियो।
ग्लेनरिज भएर गयो।
हजुर हजुर, ए ग्लेनेर्सको नाम के थियो अरे पहिला?
फिलिभा, फिलिभा
फ्लिबा, फ्लिबाबाट चाहिँ अहिले ग्लेनरिज भएर गयो। ए त्यो कुरा मलाई याद थिएन।
त्यस्तै सुन्छ हामी।
यस हुन्छ, होइन राम्रो लाग्छ यही कुराहरू। मैले इन्फो दार्जिलिङ यही कुराहरू चाहिँ दर्शाउनुको लागि चाहिँ म निक्लिन्छु है। फ्लिबाबाट चाहिँ अहिले ग्लेनरिज भयो। अनि यहाँ तपाईँ हजुर हजुर कन्फर्म छैन, तर पनि एउटा सुनाइ छ, एउटा त्यसलाई भन्छ नि फोकटेल भन्छ नि, अब पुरानो पुरानो होइन र दन्ते कथाहरू भन्छ, तर दन्ते कथा त होइन यो त, अब हामीले सुनेर आएको कुराहरू हो होइन र।
तिनटै बेकरीहरू थियो। लेटर अन तब बेकरीहरू बढ्दै उकाली सिद्दिक्स आयो, त्यहाँदेखि वालिज आयो, अहिले राजु बेकरी बहुत छ।
वालिज आयो, अहिले त बहुत छ, बहुत छ। हस् हुन्छ, म अगाडि बढेँ है। एकदमै रमाइलो भयो उहाँसँग भेटघाट गरेर है। यसरी यहाँनिर भाँडा दोकानहरू पनि राखिएको छ, यो पनि बहुत पुरानै होला। हिन्द स्टोर्स रहेछ यहाँनिर, एकदमै पुरानो भाँडा दोकान यहाँ पनि। हेलो, एकदमै पुरानो भाँडा दोकान छ। विशेष गरी दर्शकवृन्द, अब तपाईँहरू समक्ष यस्तो जग्गा म लिएर गइरहेको छु, जुन जग्गा सायद तपाईँहरूले चाहिँ सुन्नु भएको छ, तर कहिले पनि तपाईँहरू चाहिँ पस्नु चाहिँ भएको छैन जस्तो मलाई लाग्दैछ। सुन्नु चाहिँ भएको छ अवश्य। त्यो चाहिँ के हो भन्दाखेरि अब म बताउँदै जाँदैछु। अहिले यहाँ जम्मै जुत्ता दोकानहरू नै छ, यहाँ प्रायः प्रायः जुत्ता दोकानहरू नै छ। र विशेष गरी चाहिँ म अब यहाँबाट चाहिँ तपाईँहरूलाई यस्तो दार्जिलिङको ठाउँ प्रसिद्ध एउटा रेस्टुरेन्ट म देखाउन गइरहेको छु। यहाँ अगाडि हेर्नुभयो दर्शकवृन्द, यो चाहिँ हो तपाईँको गोलघर, दार्जिलिङको चाहिँ एकदम प्रख्यात घर चाहिँ यो गोलघर हो है। अब यहाँ चाहिँ तपाईँको नि विशेष गरी चाहिँ एकदमै ब्रेकफास्ट चाहिँ एकदमै राम्रो, पुरी सब्जी है, अब यो छोला बटुरा के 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 भन्छ, अनि खानापिना पनि पाइन्छ। तर प्रायः दार्जिलिङको मान्छेहरूलाई चाहिँ यो गोलघर चाहिँ याद छैन। र अहिले घरि म गोलघरको ठिक अगाडि उभिरहेको छु र अब हजुरहरूलाई चाहिँ म यहाँबाट चाहिँ गोलघरमा के कस्तो छ, जो पहिला म पनि स्टुडेन्ट हुँदाखेरि यो गोलघरमा पसेको थिएँ, तर अहिले चाहिँ नपसेको बहुत भयो। र के कस्तो छ अहिले गोलघरलाई चाहिँ फेरि अब पहिलाबाट चाहिँ अहिले यहाँ मुनिपट्टि लेखेको छ food and me, food and me लेखिरहेको छ यहाँनिर। अनि फुड एन्ड मीको मुनिपट्टि चाहिँ तपाईँको गोलघर लेखिरहेको छ। दार्जिलिङको यही हो गोलघर चाहिँ दर्शकवृन्द। र अब यो गोलघरको सम्पूर्ण नजाराहरू तपाईँहरू समक्ष म लिएर गइरहेको छु। के कस्तो पाउँदो रहेछ है, ब्रेकफास्ट, लन्च, डिनर यहाँ मेनु पनि राखिएको छ, we are open भनेर। र तपाईँहरूलाई चाहिँ हेलो अनिल टासिदेले टासिदेले आउनुभयो हुन्छ। म अब बाटो क्रस गर्दैछु, गाडी एकदमै भिडभाड छ, गाडी एकदमै भिडभाड छ र म अगाडि गइरहेको छु। फुड एन्ड मी भनेर चाहिँ अहिले चाहिँ नाम बदलिएको छ, तर गोलघर त गोलघरै लेखिएकै छ। र के कस्तो छ आउनुहोस् दर्शकवृन्द, तपाईँहरूलाई गोलघरको नजारा, भित्रको नजारा के कस्तो छ तपाईँहरूलाई म लिएर गइरहेको छु। एकदमै यहाँनिर बत्तीले सजाइएको छ अनि फुलहरू राखिएको छ। पोइन्सेटियाको यो एउटा पोइन्सेटिया अहिले फुल्ने टाइम हो, यो सानो एउटा हाइब्रिड गरेर राखेको रहेछ पोइन्सेटिया। र म गोलघरभित्र पस्न गइरहेको छु, के कस्तो छ हेरौँ है दर्शकवृन्द, कतिको के छ कसो छ है।
Hello hello hello, good morning, good morning. म एकदमै ठिक छ। अनि हजुरलाई नमस्ते, म इन्फो दार्जिलिङ युट्युब च्यानलबाट नमस्ते। इन्फो दार्जिलिङमा हजुरलाई न्यानो स्वागत जनाउँदै विशेष गरी अहिले घरि म यो गोलघर है एकदमै पुरानो, सायद यहाँका लोकल बासिन्दाहरूलाई पनि, स्थानीय बासिन्दाहरूलाई पनि नाम त सुनेकै छन्, तर उहाँहरू योभित्र सायद कम्ती नै होला यहाँभित्र पसेर है खानापिना खाएकोहरू। विशेष गरी चाहिँ आज हजुरलाई न्यानो स्वागत जनाउँदै अलिकति यो गोलघरको विषयमा अलिकति मलाई बताइदिनुहोस्, यो कहिलेदेखि सुरु गरेको, के हो, कसो हो, अलिकति यसको।
हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो रेस्टुरेन्ट कभर गरिदिनु भएकोमा। यो तपाईँको कभरेजको हामीलाई बहुत खाँचो थियो, कारण तपाईँले अहिले भन्नुभएको छ यो पुरानो रेस्टुरेन्ट हो, एकदमै पुरानो भन्दा पनि मैले यो पोस्ट ब्रिटिस एराको रेस्टुरेन्ट हो। त्यति बेला म पनि यहीँ पढ्ने गर्थेँ गभर्मेन्ट कलेजमा। त्यति बेलादेखि नै यो अब म त यहाँनिर फेरि 85 86मा पढ्थेँ, त्यति बेला हामी खानु आउँथ्यौँ। त्यसको त्यति बेलाको शोभा नाम ठुलो थियो यो रेस्टुरेन्टको। अन्त मैले भेरी लकिली यो रेस्टुरेन्टलाई म आफै पनि आइएचएम हो म पनि, त्यसले गर्दाखेरि मैले यो गोलघरको धेरै प्रोस्पेक्ट देखेँ। अन्त यो पहिला सबैभन्दा ठुलो कुरा त अब यो पहिलादेखिकै रेस्टुरेन्टको नाम चलेको हुनाले गर्दाखेरि मैले सोचेँ अब यसलाई पनि त्यही खालको त्यो पहिलाकै एउटा ख्यातिमा ल्याउनुपर्छ भन्ने जमारो कसेर चाहिँ यत्रो सबै मैले यो भित्र रिनोभेसन बाहिरदेखि सबै कुरो गरेर त्यो पहिलाको हाम्रो यहाँ आउनुहुने खानु आउनुहुनेहरू सबै कोही बेला आएर बस्नुभयो भने पहिलाको आउनुहुन्छ सबैको आफ्नो आफ्नो यादगार रहेको, हामीले यहाँ यसो गरेको, बाबाले यसरी लिएर आउनुहुन्थ्यो हामीलाई यहाँ खानु, हामीले यहाँ दालपुरी आमामा लाइन लागेर खान्थ्यौँ भन्ने।
हजुर हजुर। ए, तपाईँको विशेष गरी गोलघर चाहिँ दालपुरीले गर्दाखेरि चाहिँ फेमस हो है?
हो अहिले पनि हामीले त्यही मलाई धेरै नै आएर अहिले तपाईँलाई भन्नु भने दालपुरी तपाईँले यहाँनिर फोटोमा मैले लगाएको पनि छु, लच्छा पराठाहरू इत्यादि, लच्छा पराठा, किमा मटर लच्छा पराठा, आलु पराठा, सबै पहिलाको जति पनि छ उहाँहरूको मैले राखेको छु। कारण अब यो फुड टेस्ट चेन्ज हुनु स्वाभाविक हो। त्यसकारण मैले के सोचेँ भने अब त्यो मात्रै मैले राखेर भन्यो भनेदेखि यो अहिलेको जेनेरेसनले सायदै नजाला, उहाँहरूको टेस्टमा नबस्ला, टेस्ट बड्सलाई नरुच होला उहाँहरूले भनेर चाहिँ मैले फेरि अहिले एउटा मल्टी कुजिन रेस्टुरेन्टै गरेको छु।
हजुर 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 हजुर। ए, मल्टी कुजिन।
यसमा यहाँ मैले मल्टी गरेको छु, यसमा मैले चाइनिज पनि राखेको छु, इन्डियन पनि राखेको छु, हाम्रो लोकल फुड पनि राखेको छु।
हजुर हजुर।
अन्त अब बिस्तारै बिस्तारै हामी तन्दुर पनि स्टार्ट गर्ने हाम्रो थुप्रो छ यहाँनिर।
ए ए
हामी सानै भए पनि जग्गा सानै भए पनि मान्छेहरू सबै जग्गाबाट आउने गर्न यहाँनिर स्पेसली पहिला पहिलाको याद लिएर आउनेहरू धेरै नै हुँदाखेरि पहिलाको र अहिलेको मोडर्न जेनेरेसनलाई नै हामीले केटर गर्नु पऱ्यो।
हजुर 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 हजुर।
किनभने कलेज स्टुडेन्ट स्पेसली हाम्रोमा कलेज स्टुडेन्टहरू धेरै आउनुहुन्छ, स्कुल स्टुडेन्ट आमा बाबाले नानीहरू लिएर आउनुहुन्छ। त्यो सबै कुरो गर्दाखेरि अहिले अब गोलघरको एउटा पौराणिक त्यो प्रथालाई मैले जारी राख्ने कोसिस गर्दैछु। अन्त हजुर हजुर हजुर
एकदमै तपाईँलाई हजुर एकदमै धन्यवाद है। विशेष गरी दर्शकवृन्द अनि हजुरहरू पनि यदि यो इन्फो दार्जिलिङ तपाईँले हेर्नुहुँदैछ भनेदेखि एक दिन अवश्य यो गोलघरमा आएर है, अहिले नयाँ नाम चेन्ज भएको छ कि फुड एन्ड मी भनेर अहिले नाम राखिएको छ, तर गोलघर चाहिँ यथावत गोलघरै नाम उहाँले मुनिपट्टि राखिएको छ।
फुड एन्ड मी गरेको छ।
र तपाईँहरू पनि यदि यो इन्फो दार्जिलिङ हेर्नुहुँदैछ भने अवश्य दार्जिलिङ आउँदाखेरि तपाईँले यो गोलघरमा आएर कृपया यहाँ आएर चाहिँ तपाईँले गोलघरको पनि खाना है यसो टेस्ट गरेर जानुहोस् भन्ने म तपाईँलाई एउटा निवेदन गर्दछु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले समय दिनुभयो है। दर्शकवृन्द हेर्नुहोस्, यहाँ ससाना हाम्रा बहिनीहरू हुनुहुन्छ, उहाँहरू आएर यहाँ अहिले कफीको आनन्द उठाइरहनु भएको छ है। अनि तपाईँहरू आज मात्रै यहाँ आउनुभएको कि आज पहिलादेखि गोलघर आउनुहुन्थ्यो? ए, 3 टाइम्स भइसक्यो। स्पेसली गोलघरको चाहिँ तपाईँहरूलाई के रेस्टुरेन्टको चाहिँ के मनपर्छ? चिकन बिरयानी मनपर्छ। दर्शकवृन्द सुनिहाल्नुभयो, तपाईँहरू पनि आएर यहाँनिर चिकन बिरयानी तपाईँले पनि लिनु सक्नुहुनेछ। अनि कफी पनि अहिले जाडोको मौसम छ है, जाडोको मौसम। हजुर, तपाईँ दार्जिलिङबाट कि? ए, दार्जिलिङबाटै। ए है, म पनि पहिला सानोमा चाहिँ आउने गर्थेँ है, अब स्टुडेन्ट लाइफमा त अब गोलघर आएकै हो है, तर अहिले चाहिँ नआएको निकै वर्ष भयो, गोलघर नआएको निकै वर्ष भयो र आज यो भ्लग बनाउनुको लागि चाहिँ म आज मौका पाएर म आज गोलघरमा पस्नु पाएँ। अनि धेरै चेन्जेस लाग्यो मलाई यहाँनिर, एकदमै सफा है, निट एन्ड क्लिन, एकदमै हाइजेनिक दबाई है, खानापिनाहरू, कफीहरू पनि। तपाईँ पनि दार्जिलिङबाटै? ए, दार्जिलिङबाटै आउनुभएको। तपाईँ पनि कफी लिनुहुँदैछ, पहिला पनि आउनुभएको यहाँनिर। हेर्नुहोस् न दर्शकवृन्द, फुड एन्ड मी यहाँनिर लेखिएको छ।
यति राम्रो।
अहिले कहाँ छ बजारमा? किन हिँड्नु? त्यहाँ मोहित छैन? मोहित अन्त एपिएससीको लागि जोरबङ्गलाबाट जानु पर्दैन? प्राइमेरी कि उयो अरे जोरबङ्गलाबाट जाउँ न, जोरबङ्गलाबाट छिटो आउँछ अरे। हो भाइ, हौ
हजुर हुन्छ
म त बजारमै
है।
म बजारमै थिएँ हौ।
हेलो, चिकन बिरयानीको लागि आउनुभयो, उहाँहरू पनि आउनुहुँदैछ सबैजना बिस्तारै बिस्तारै है।
कहाँ हुन्छ?
दर्शकबिन, यो यसै गोलघरको मुनिपट्टि चाहिँ यहाँ जुत्ता दोकानहरू छ। यो बहुत पुरानो हो जुत्ता दोकान। हामी सासानो हुँदाखेरि पनि यहाँ जुत्ता दोकानै थियो। यहाँको जुत्ता पनि हामीले कहिलेकाहीँ अब यहाँ आएर किनेर लाउने गर्थ्यौँ। र विशेष गरी यहाँ हेर्नुहोस् न दर्शकबिन, र यो गोलघरदेखि भित्र चाहिँ म बादमा तपाईँहरूलाई म लिएर जानेछु है। अहिले मसँग समय पनि छैन र विशेष आज चाहिँ यो स्ट्रेटको बाटो म अब चोक बजारतर्फ म लागिरहेको छु। र यहाँ हेरिहाल्नुभयो, यथावत यो पुरानो ढाँचामै छ, जस्तो छ काठले बनिएको, यो सबै काठले बनिएको दोकानहरू छ, एकदमै पुरानो पुरानो। अनि यसै यहाँनिर कहीँनिर छुर्पी दोकान पनि छ दर्शकबिन। त्यो छुर्पी दोकानमा चाहिँ चार आनाको छुर्पी पाउँथ्यो, चार आनाको छुर्पी चाहिँ कागजमा बेटाएर पाउँथ्यो। उहाँले एकदमै हात हलाउनु हुँदैछ। चार आनाको छुर्पी पाइने थियो, अहिले पाइन्छ कि पाइँदैन, अब अहिले त एउटाको दामै 10 रुपियाँ पुग्यो होला। चार आनाको छुर्पी चाहिँ त्यो छुर्पी काटेर त्यो टुक्राहरू हुन्छ नि तपाईँको, छुर्पीको चोइटाहरू निक्लेको हुन्छ नि, त्यो चोइटा चाहिँ तपाईँको हामीले चाहिँ यहाँनिर स्कुलको ब्रेकमा चाहिँ हामीले त्यो चोइटा चाहिँ हामीले किनेर खाने गर्थ्यौँ। र अहिले पनि रहेछ यहाँ दोकान चाहिँ छुर्पी, त्यति बेला त पुरै थियो, त्यति बेला त पुरै थियो है। अहिले पनि छुर्पी दोकान त रहेछ। यहाँ एकजना बुढो पाला बस्नुहुन्थ्यो त्यति बेला, बुढो पाला बस्नुहुन्थ्यो। अनि चार आना पर्थ्यो हामीलाई क्या, चार आनाको चाहिँ कागजमा त्यो चोइटा हुँदैन, छुर्पी काट्दा निक्लेको टुक्रा, यस्तो टुक्रा हेर्नुहोस् दर्शकबिन है, यस्तो टुक्रा। यो चाहिँ तपाईँको सानो सानो अलिक अलिक सानो कम्ती हुन्थ्यो। अनि चार आना किन्यो भने 2 दिन पुग्थ्यो, 2 दिन पुग्थ्यो हामीले। त्यो चाहिँ हामी यहाँ किन्नु आउँथ्यौँ चार आनामा। अहिले त 10 रुपियाँबाट पुग्यो होला, ए 20 रुपियाँ पुग्यो। कहाँको चार आना कहाँको 20 रुपियाँ दर्शकबिन हेर्नुहोस् है। यसरी छुर्पी किन्नु पऱ्यो भने तपाईँले यहाँ आउनु सक्नुहुन्छ। अनि प्योर यो गाईको पनि छ, चौरीको पनि छ। चौरीको चाहिँ अलिक कलर डिफ्रेन्ट हुँदो रहेछ, हजुर क्रिम ज्यादा हुन्छ।
क्रिम ज्यादा हुन्छ, क्रिम ज्यादा हुन्छ।
यो चाहिँ नरम, अलिक अलिक नरम हुन्छ होला यो चाहिँ, यो हार्ड हो यो चाहिँ।
क्रिम हुँदैन, हार्ड मात्रै।
ए क्रिम है। हस्, धेरै धेरै धन्यवाद। यहाँ पनि छ, पाला हुनुहुँदो रहेछ यहाँनिर, बुढो पाला। उहाँ पाला त होइन, पहिलाको पाला अर्कै हुनुहुन्थ्यो। त उहाँले पनि यहाँ चाहिँ छुर्पी बेच्थ्यो। अनि हामी स्कुलको ब्रेकिङ टाइममा चाहिँ हामी आएर चाहिँ अब के भन्छ खाने गर्थ्यौँ किनेर। एकदमै मजा आइरहेको छ दर्शकबिन, तपाईँलाई के कस्तो लागिरहेको छ? यहाँ सबै जुत्ताहरू छ, जुत्ताहरू छ। विशेष गरी गोलघर हेर्नुहोस् है दर्शकबिन, फर्केर हेर्दा गोलघर चाहिँ यस्तो छ। दार्जिलिङ चोक बजारकै छेउमा यो अवस्थित छ। र यो भित्र चाहिँ तपाईँको चाहिँ टेलरिङ लाइन छ। टेलरिङ लाइनको पनि म एक दिन कुनै दिन तपाईँहरूलाई चाहिँ म अवश्य यसको पनि भ्लग बनाएर म देखाउनेछु। र यथावत छ यो पुरानो घरहरू अहिले पनि है, एकदमै। यो क्रिस्चियन बुक डिपार्टमेन्ट दार्जिलिङ, यो पनि बहुत पुरानो तपाईँको बुक स्टल। अनि कपडा दोकानहरू छ यहाँ, सासाना लुगाफाटाका दोकानहरू छन् है, एकदमै राम्रो छ। यहाँ मसला पाइँदो रहेछ है, धेरै किसिमको मसलाहरू पाइँदो रहेछ। एकदम यहाँ पनि छुर्पी पाइँदैछ, एकदमै छुर्पी। हेलो छुर्पी है, चौरीको छुर्पी, गाईको छुर्पी, एकदमै जाडोको मौसम छ, छुर्पी खानुपर्छ। अनि यहाँ बेकरी सप पनि, यहाँनिर राजु बेकरी पनि खोलिएको रहेछ, एकदमै राम्रो छ। गाडी यो तपाईँको दिउँसोको मध्य दिउँसो अहिले 12 बज्न आँटेको छ र एकदमै यहाँनिर ट्राफिक लागिरहेको छ। यहाँ चस्मा दोकानहरू पनि छ यहाँनिर, घडी दोकान, चस्मा दोकान, यहाँनिर रहेछ, एकदमै राम्रो छ। हेर्नुहोस् न यहाँ पनि ल जति नै हुनुहुन्छ, बहुत पुरानो यो पनि है, युट्युब बहुत पुरानो हो तपाईँहरूको, बहुत पुरानो नि है, पुरानो छ है।
यो बहुत पुरानो
Popular watch and optical company, अरे बाफ्रे, यो पनि तपाईँको
बाबाको यो डक्टर माथि पनि बस्छ।
डाक्टर पनि बस्छ है। बहुत पुरानो पुरानो घडी दोकानहरू छ, यथावत छ। हामी ससाना हुँदाखेरिदेखि देखेको अहिलेसम्म पनि यो एकदमै यथावत चलाइरहनु भएको छ है।
हजुर बाबादेखि नै,
ल
बाबादेखिकै
ए बाबाको पालोदेखिको है, एकदमै राम्रो छ। आज भिड हजुर मोबाइलमा आइहाल्छ।
आइहाल्छ होला नि मोबाइल, यो त आइहाल्छ। केमा चाहिँ?
Info Darjeeling, info Darjeeling, info Darjeeling. एकदमै राम्रो रमाइलो बातचित भयो उहाँसँग। र अहिले घरि म यो चोकबजारको नजिकै म आइपुगिसकिसकेँ। यो जति पनि यो पुरानो पुरानो घरहरू छ यो सबै यथावत छ, पुरानो जमानादेखि नै यतिको चाहिँ यो च्यादरले र काठले बनाइएको छ है। यहाँ दबाई दोकान छ, आनन्द मेडिकल है, एकदमै। दर्शकवृन्द अब म नजिक नजिक आइपुगिसकिसकेँ। विशेष गरी चोकबजारको यहाँ पनि तपाईँको घडी दोकान छ। हेलो, घडी दोकान छ, चस्मा दोकान छ, यहाँ मेडिकल स्टोर। यो अहिले घडी चाहिँ तपाईँको दार्जिलिङमा चाहिँ वालिस एकदमै तपाईँको फेमस भएर गएको छ है। वालिसको पनि एकदमै मानिसहरूले चाहिँ एकदमै अब यहाँको चाहिँ अब बेकरी एकदमै मन पराउने गर्छ है। र यो वालिसकै अगाडिपट्टि अहिले म उभिरहेको छु। वालिस पनि दुई किसिमको छ, दुईवटा छ, एउटा वालिस पुरानो भयो, एउटा न्यू वालिस पनि रहेछ यहाँनिर, न्यू वालिस पनि छ। वालिसको पनि अलिकति तपाईँलाई नजर देखाइराखौँ के कस्तो छ। तपाईँको यो वालिस भयो र वालिस यो चाहिँ पुरानो वालिस रहेछ, एकदमै हेरिहाल्नुहोस्। वालिसको बिस्किट एकदमै प्रचलित छ। म स्वयंले पनि वालिसको बिस्किट लाने गर्थेँ। अहिले अलिकति उमेर भएकोले गर्दा वालिसको बिस्कुट अलिकति पच्दैन क्या, ग्यास्ट्रिक भइहाल्छ। हजुर नमस्ते है, वालिस एकदमै फेमस दार्जिलिङमा, न्यू वालिस पनि आएछ है, न्यू वालिस पनि आएछ, एकदमै राम्रो लाग्यो तपाईँको। अनि म घुरामिया पनि अहिले गएँ म, एकदमै पुरानो दोकान है, बहुत पुरानो, बहुत पुरानो। अहिले उहाँसँग बात भयो मेरो, एकदमै बहुत पुरानो घुरामिया। हेलो हेलो, उहाँ मुनिपट्टि हुनुहुँदो रहेछ नि त, देखिएन। दर्शकवृन्द तपाईँहरू पनि यदि बिस्कुट यदि तपाईँहरूले अब सोकिन हुनुहुन्छ भनेदेखि हेर्नुहोस् यहाँनिर यो पप बिस्कुट चाहिँ एकदमै फेमस छ है तपाईँको है। पप बिस्कुट चाहिँ यहाँनिर छ नि दर्शकवृन्द 8 नम्बरमा। यो पप बिस्कुट चाहिँ एकदमै मलाई पनि स्टुडेन्ट हुँदाखेरि चाहिँ एकदमै मन पर्थ्यो क्या पप बिस्कुट चाहिँ। अनि विशेष गरी यो पप बिस्कुटको धुलो हुन्छ नि, त्यो चिनीको चियामा हालेर खानु साह्रै मिठो हुन्छ है, साह्रै मिठो हुन्छ है। म स्टुडेन्ट हुँदाखेरि चाहिँ तपाईँको प्याङ्गेसमा बस्दाखेरि अनि बिहान चाहिँ चिनीको चियामा त्यति बेला वालिसको होइन होला सायद माथि पपुलर के भन्छ तपाईँको सिद्दिकको त्यहाँको चाहिँ खाने गर्थ्यौँ हामीले, एकदमै राम्रो लाग्थ्यो है। ल होस्, यो अगाडिपट्टि पनि एकदमै पुरानो बिल्डिङ छ दर्शकवृन्द, यति पुरानो छ हेर्नुहोस् न। र अहिले घडी चाहिँ म यो फर्केर हेर्दा यो तपाईँको सुपर मार्केटपट्टि जाने बाटो, अनि यो जति पनि गाडीहरू आइरहेका छन् सबै गाडीहरू चाहिँ तपाईँको चाहिँ यो अब सिलगढी, कालिम्पोङ, गान्तोक जाने गाडी चाहिँ यसै बाटो भएर जाने गर्छ। र हेर्नुहोस् दर्शकवृन्द, यति व्यस्त छ दार्जिलिङ। यो नयाँ वालिस पनि छ तपाईँको, यो चाहिँ तपाईँको नयाँ वालिस पऱ्यो है, यो चाहिँ नयाँ वालिस छ है। यहाँनिर चाहिँ मोदी धागे के भनेर भन्थ्यो, यहाँ चाहिँ ए उल, यहाँ चाहिँ तपाईँको धागोहरू चाहिँ जति पनि यहीँ पाइन्छ दर्शकवृन्द, धागो चाहिँ यहाँ पाइन्छ है। पहिला पहिला त बुनेको स्वेटर लाइन्थ्यो, अब अहिले त बुनेको स्वेटर लाउने जमाना पनि त्यति छैन, सबै रेडिमेड भएकोले गर्दाखेरि त्यति बुनेको स्वेटर त अब लगाइँदैन। तर पनि यहाँ जति तपाईँहरूलाई चाहिँ अब के भन्छ, यदि धागोहरू चाहियो भने चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर आउनु सक्नुहुन्छ। यो चाहिँ तपाईँको चोक बजारको नजिकैमा यो तपाईँको नयाँ सुपर मार्केटकै छेउमा यो धागोको चाहिँ यहाँनिर दोकान छ। यति रमाइलो छ दार्जिलिङ, हेर्नुहोस् है, फर्केर हेरेर ल्याउँदाखेरि कति राम्रो, हेर्नुहोस् न दर्शकबिन। अब म अन्त अन्तमा आइसकिसकेँ। विशेष गरी अहिले म यहाँनिर तपाईँको यो चोक बजारमा आइपुगिसकिसकेँ। चोक बजार यस्तै छ। अनि यसै चोक बजारबाट चाहिँ भित्र दाहिनेपट्टि गयो भने तपाईँको बिच गल्ली भन्छ। बिच गल्लीको पनि तपाईँहरूलाई चाहिँ म अवश्य एउटा भ्लग बनाएर म अवश्य लिएर आउनेछु यो बिच गल्लीको पनि। यहाँ चिनाजाना परिहालेछ, ल है चिनाजाना परेछ, ल है ल है ल है ल है ल है। यहाँ पान दोकान पनि छ है, पान दोकान छ, एकदमै प्रचलित पान दोकान छ यहाँनिर, एकदमै प्रचलित। यहाँ साथी पनि बसिरहेको रहेछ। अनि ठिक छ साथी? साथी बसिरहेको छ। तँ पनि पान खानु आइस क्या हो? आहा, यहाँ साथी रहेछ, पान खानुको लागि आएको रहेछ मेरो साथी। कुन पान खान्छ? 120? म पनि एक जमानामा 120 पान खान्थेँ। ल खाएर देखाइदिउँ न एउटा। आमामामा, जाडोको मौसममा जर्दा पानले जिउ न्यानो भइहाल्छ है। भैया जस्तोको त्यस्तै छ है, हामी बुढो होला जस्तो भइसक्यो, भैया जस्तोको त्यस्तै छ है। पान बनाउनुमा मस्त छ। ए हामीसँगै हो? ए हाम्रो ग्रुप हो? ए अलिक छुटेको मात्रै? ए हे ल है ल ल। यहाँ अगाडिपट्टि नयाँ सुपर मार्केट, यो नयाँ सुपर मार्केट हो है, अगाडिपट्टि देख्दै गरेको। अन्त भाइ ठिक छस् भाइ? ओइ भाइ अन्त ठिक छस्? नयाँ सुपर मार्केट। र यो अहिले पक्का म चोक बजारको बिचैमा म आइपुगिसकिसकेको छु। हेर्नुहोस् न दर्शकबिन, एकदम व्यस्त छ दार्जिलिङ सहर, प्रत्येक दिन यहाँनिर व्यस्त रहने गर्छ यहाँनिर। नमस्ते भाइ, इन्फो दार्जिलिङमा हजुरलाई न्यानो स्वागत जनाउँदै, हेर्नुहोस् त अहिलेसम्म तपाईँको यथावत राखिराख्नु भएको छ है। यो कहिलेदेखिको यो तपाईँले सुरु गरेको यो?
यो तपाईँको बराजे 1910देखिको यहाँनिर डोको लिएर बस्नुहुन्थ्यो हो। कतिवटा सामान बोक्यो बेच्नु पनि हुन्थ्यो। अन्त बाजे चाहिँ 1944देखि
1944देखिको दोकान।
बाजेले चाहिँ यहाँ दोकान थापेर बस्नु भएको हो। त्यहाँदेखि तपाईँको बाबाले चलाउनु भयो, त्यहाँदेखि म हो तपाईँको।
अनि अहिले त धेरै अब नयाँ यो चाइनिज सामानहरू निक्लिसकिसक्यो होइन र, कतिवटा के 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 नयाँ नयाँ आइसक्यो। अन्त यसमा तपाईँलाई यो व्यापारमा तपाईँलाई के अलिकति ह्याम्पर परेको छैन, के असुविस्ता परेको छैन?
होइन, अब चाइनिज ल्याइसकेको त के छ भन्दा चाहिँ सस्तो मस्तो छ हो।
हजुर हजुर।
अब तिनीहरूले अलिकति इफेक्ट चाहिँ गरेको छ, तर त्यो काम पनि अब ड्युरेबिलिटी त तिनीहरूको तिनीहरूको सामान।
अँ अँ
अब यिनीहरू जतिको लास्टिङ गर्छ त्यतिको त चाइनिज
है यो अझ अहिले पनि जिपकै है?
हजुर, अहिले पनि अहिले चाहिँ तपाईँको त्यो बल्ब सिस्टम हटाएर चाहिँ यो एलइडीमा आएको छ।
ए एलइडीमा आएको छ है। यहाँ अनि विशेष गरी दर्शकबिन, तपाईँहरूले चाहिँ यदि तपाईँको है प्रेसर कुकरहरू भयो तपाईँको है, अनि ग्यासहरू यदि तपाईँको बिग्रेको खण्डमा तपाईँहरूले यहाँ आएर रिपेयर गर्नु सक्नुहुन्छ। हुन त यो एकदम व्यस्त ठाउँमा छ, किनभने यो चोक बजारको नजिकैमै छ, सानो दोकान छ, तर पनि तपाईँहरूले यदि बिग्रिहाल्यो भने तपाईँहरूले यहाँनिर ल्याएर र तपाईँहरूले चाहिँ रिपेयर गर्नु सक्नुहुन्छ। हेर्नुहोस् न, यहाँनिर जब यो ग्यासको पाइपहरू पनि राखिएको छ, अनि यहाँनिर यो बर्नरहरू पनि राखिएको छ है, टर्च लाइटहरू पुरानो पुरानो अब है यहाँनिर सामानहरू राखिएको छ। हेर्नु यति सानो दोकान छ यो, बहुत 1944 सालदेखिको उहाँहरूले चाहिँ उहाँको बाजे बराजुदेखि चाहिँ अब यो खोलेर यहाँनिर चाहिँ अब ल्याइराखेको छ दर्शकबिन, यति राम्रो छ। र दर्शकबिन अब यो चोक बजारको यो मेन मध्य भाग हो, यो मेन बिजी प्लेस हो यो है। विशेष गरी चाहिँ यसलाई चाहिँ तपाईँको दार्जिलिङको एउटा मुटु मानिन्छ यो चोक बजार चाहिँ है, अब मुटु मानिन्छ, जसलाई चाहिँ हार्ट अफ the town पनि भनेर भनिने गर्छ। यो हार्ट अफ the टाउनमै म यहाँनिर अहिले उभिरहेको छु दर्शकबिन। अनि तपाईँहरूलाई के कस्तो लाग्यो? र अब अन्तमा म तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो एकदमै पुरानो दार्जिलिङको घडी दोकान, यो बिच गल्लीको चाहिँ यहाँबाट तपाईँको चाहिँ बिच गल्ली पस्छ भित्र। यो बिच गल्लीको चाहिँ एक दिन म तपाईँहरूलाई अलग्गै छुट्टै श्रृङ्खला बनाएर म तपाईँहरू समक्ष म लिएर आउनेछु। र अहिले घरि चाहिँ म अब यहाँनिर आइपुगिसकेँ है। एकदमै यहाँनिर यो भुजा दोकानहरू पनि छ है, एकदमै प्रचलित भुजा दोकान, यो मेन भुजा दोकान छ यहाँनिर है।
एकदमै यो भुजा दोकानहरू छ, यहाँ भुजै भुजा राखिएको छ, हेर्नु सक्नुहुन्छ, भुजै भुजा राखिएको छ। एकदम व्यस्त छ, एकदमै व्यस्त छ सबैजना, ग्राहकहरू पनि त्यतिकै छन्। र विशेष गरी अब यहाँदेखि भित्र चाहिँ तपाईँको, विशेष गरी यहाँदेखि भित्र तपाईँको चाहिँ बिच गल्ली भनेर भनिने गर्छ। यो बिच गल्लीको चाहिँ म छुट्टै श्रृङ्खला तपाईँहरूलाई बनाएर म लिएर आउनेछु है, छुट्टै श्रृङ्खला बनाएर म लिएर आउनेछु दर्शकवृन्द। र अहिले घडी चाहिँ म तपाईँहरूलाई चाहिँ म लिएर यो माया वाच है, माया घडी दोकानमा चाहिँ म लिएर जानेछु। म एकदम क्रस गर्नु पनि एकदमै असुविस्ता छ, यहाँ बिजी छ। र माया घडी दोकान चाहिँ मेरो साथीको दिदीको दोकान हो है। र म माया घडी दोकान म तपाईँहरूलाई लिएर गइरहेको छु। एकदमै पुरानो यो माया घडी दोकान चाहिँ तपाईँको यो अगाडिपट्टिको चाहिँ यो रोटरी क्लबद्वारा चाहिँ बनाइएको छ, यो क्लक टावर जस्तो है। यो चाहिँ रोटरी क्लबबाट यो नयाँ बनाइएको हो। र म माया वाचमा चाहिँ म पसिरहेको छु। एकदमै पुरानो घडी दोकान, एकदमै व्यस्त छ दर्शकवृन्द। एकदमै पुरानो यो माया वाच घडी दोकान दार्जिलिङको मुटु मानिने चोक बजारकै नजिकमा, अनि चोक बजारकै नजिकमा यहाँनिर चाहिँ माया वाच कम्पनी जुन चाहिँ छ, यो माया वाच घडी छ। एकदमै
6 महिना।
एकदमै पुरानो, एकदमै पुरानो। यहाँ हाम्रो बडी पनि हुनुहुन्थ्यो नि त्यति बेला, अब अहिले त बडी हुनुहुन्न र अहिले दिदी भेनाले चलाउनुहुन्छ। यो चाहिँ तपाईँको विभिन्न किसिमको घडीहरू तपाईँले है, अब वाल क्लकदेखि लिएर है, रिस्ट वाचदेखि लिएर है, सबै कुरोको यहाँनिर ब्रान्ड कम्पनीहरू पनि तपाईँले चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ यो माया वाच घडीमा चाहिँ है। अब एकदमै पुरानो पुरानो, त्यसले गर्दा चाहिँ म अब अगाडि बढिरहेको छु दर्शकवृन्द। ल लाग्छु भेना, र म निक्लिरहेको छु दर्शकवृन्द माया वाचबाट। र दर्शकवृन्द म अन्तिम घडीमा आइपुगिसकिसकेँ है। र आजको जुन श्रृङ्खला थियो यो पुरानो सुपर मार्केटबाट यो चोक बजारसम्मको जुन एउटा मैले यो श्रृङ्खला तपाईँहरू समक्ष मैले है दृश्यहरू तपाईँहरू समक्ष मैले लिएर आएँ, के कस्तो लाग्यो है, आशा छ हजुरहरूलाई अवश्य रमाइलो लाग्यो भनेर। अनि विशेष गरी यस्तै इन्फो दार्जिलिङलाई यस्तै आउँदो दिनहरूमा पनि तपाईँहरू समक्ष दार्जिलिङमा जति पनि यहाँ पुराना पुराना जति पनि यहाँ दोकानहरू छन्, या केही अब दोकान मात्र नभएर धेरै किसिमको यहाँ दार्जिलिङमा पुराना पुराना घरहरू छन्, यो सबै कुरोहरू हजुर समक्ष म अवश्य लिएर आउनेछु। अनि आउँदो श्रृङ्खलामा तपाईँहरू समक्ष म यो दार्जिलिङ यो चोकबजारदेखि तपाईँको भित्र जुन एउटा बिच गल्ली छ, जसलाई हामी बिच गल्ली भनेर भन्ने गर्छौँ, र बिच गल्लीको पनि तपाईँहरू समक्ष म एउटा श्रृङ्खला हजुरलाई अवश्य म बनाएर ल्याउने छु भन्दै अब तपाईँहरूदेखि म बिदा लिन गइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ जानकारीमूलक अनि रोचक अनि यहाँ पुराना पुराना है अब यहाँ दार्जिलिङमा रहेका जति पनि कुराहरू छन् योहरू सबैलाई म समेटेर लिएर आउने छु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी हुन गइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि भेटौँला।